भतिज के छ?
ठिक छ काका।
ल मित्रहरू, अब चाहिँ हाम्रो फाइनली
वर्षै पछि एउटा।
यो अब चाहिँ तर्सने कार्यक्रम भइरहेछ है।
पहिले एकछिन धुलास् न। अब पैसा त दिनु परिगयो नि। यो कोसेली अरे फेरि अरू दाम भएको हुनुहुन्थ्यो, कोसेलीले करे।
के बाटा हो रे कत्रो छ बारू लगायो।
दाम साम भएन। पिल त आगो लाउनु पर्छ क्या त
त्यहाँ पिल्ता न अलिक भिडियो जान्छ क्या अब हान्दै फोहोरै छ त्यहाँ।
तातो पानी लगाऊ। पैसा दिएर यहीँ राख्दा पनि हुन्थ्यो, म मान्थेँ। पैसा पनि दिँदैन खै के गर्नु। लाने दाता भेट्ला परिरहेको थियो, पैसा दिए त राम्रो हो नि त। कस्तो दादा गर्नु हो?
अब चाहिँ हाम्रो टक्क साथीभाइहरू है भाग लाउने कार्यक्रम हुँदैछ है। सो त्यही हो। काकी कति जस्तो आज छ होला त हौ यो? तपाईँलाई के गेस छ कति जति होला, कति धार्ने?
खोइ काइला मलाई त अनुमान आउँदैन।
हो र?
न कोहीले यसो
अह थाहा छैन। ठिक छ।
जोखेको होइन, न जमानी गरेको।
हजुर, हाम्रो साइला बडाकोमा आज टक्क है, टक्क हाम्रो दाजु पनि यता हुनुहुन्छ। दाइ कति जति गेस गर्नुभएको छ हौ आज?
8-10 धार्ने होला सायद।
ठिक छ,
सायद
हुनसक्छ यो सही नै गेस पनि हुनसक्छ।
अनुमान।
एकछिनमा हामी यसको रिजल्ट दिनेछौँ।
यो त जमा
भान्जीश्री आउनु भएको छैन त?
ल नाम भन त के छ?
हजुर दिनी दिक्कु
तिमी निकै दिकुलाई सताउँदो रहेछौ क्या। दिकु छ सताएको सताएकै हो।
दिव्य
के हो पानी खाएको हो? ल ठिक छ,
तिनवटा केटा पर खेलेको थिए, आऊ है भनेको थिएँ।
दिक्कुलाई हेर्नु
सबैजना हामी ह्याप्पी छौँ।
पर हालमा खेले खेलेको छ, पर उदा रामेको यहाँको दुइटा
कहाँनिर हो?
उहाँ पर आऊ है सर्पले ठुङ्छ भनेको थिएँ। ए लुगा सब मैला गरेर
मासु पनि एक नम्बर छ साथीभाइहरू है। चटक्कको गालेर खाने मासु
होइन
यो होइन
त्यसलाई मजाले छोपेर राख्नुपर्छ उसलाई।
बाबा है।
उसले
यो करुण रहेछ यो।
एउटा हालौँ न।
यता
त्यो स्यालाको तारहरू
अलिक कराउँदा चाहिँ एउटा निकाल्दा
यो आधी किलो बनाएको
त्यो लगाइदियो।
हजुर त्यो ठिक हुन्छ कतिको।
करै उस्तै है
अलिक तलै
थाल त
हुन्छ हुन्छ त्यति होस्। ठुलो ठुलो भाग त्यति त्यति फाइदा हुन्छ नि व्यापारीलाई।
अब चाहिँ हामी ट्याक्कै
कुनैले गर्छ काकी? त्यो ठुलो परेको छ।
सानो चाहिन्छ है।
खुट्टाको लगाइदिनु भाइ, त्यो काटेको
हो ल यतिले धान अरू चाहिँ
अब अर्जनीमा नानाहरूलाई एक भाग त्यहाँ हापा बनाएर खान्छ होला।
एक भाग
दबाई हुन्छ।
प्रेसर हाई फिगर छ। ल मैले दुई, दाइले दुई,
ल अब चाहिँ हाम्रो पनि किरोले जोगाड गर्दैछ है,
छ धार्ने अरू पोलिथिन दुई धार्ने अनि घरमा अरू रह्यो तिन चारै धार्ने।
त्यही हो।
घरमा लाउने केमा खोइ सामान केही छ?
बाटा हाल्दा थुप्रो थियो। छिटो चाहिँ मलाई पनि त्यहाँ उठाएर राखिदिनु पर्यो अनि रामकुमारलाई माथि तलामा छ हौ पोलिथिन।
पहिलाको ज्यान सिकाएको छ।
ल अब चाहिँ हामीले चाहिँ सुँगुरको पनि काटेर साथीभाइहरू है ट्याक्क व्यवस्था गरिसक्यौँ।
बसेर चिकन खाएर ट्याक्क ज्यान लगाओस्।
अनि यहाँबाट टक्क यहाँ चाहिँ सबै उठिसकेको होइन। अब यो चाहिँ कसलाई जाने अरे साइला, यो
एउटा यहाँ
फाल्टो है। ओके ल, यसको लागि बन्दोबस्त जोगाड गर्दैछ केटाहरूले। ल ठिक छ।
अब अर्कै चाहियो।
यसो
के भयो?
छिपिसहरूलाई नि भन्नु।
माछा पकाइहालेर
ओहो काम पाएछ है,
कहाँदेखि लिएर आयो त्यो माछा त
उता परेको
पर छोडिदिनु है ल तपाईँले है।
भान्जी तिमीले? ओहो खै त खै त खै त,
युसनसँग छ,
कहाँ बिजोको बनायो यिनीहरूलाई नि, एउटा दुइटा मात्रै देखिन्छ।
युसनसँग छ, युसनसँग कस्तो ठुलो हो।
ल यहाँ म गरेर
यो मार्नु गएको।
अँ
ल ठिक छ, साबास, त्यसलाई परे लगेर फाल्यो।
युसनसँग छ, युसनले त पाल्ने अरे।
जेनजी युवाहरू छन् नि जति पनि, यो साथीहरूलाई चाहिँ अब उहाँ विदेश गएका युवाहरूले चाहिँ गाउँको केटाहरूलाई यसो एक सेट जर्सीको व्यवस्थापन गरिदिनु भन्ने कुरा हो। त्योभन्दा पनि गाउँको सबैकै भनौँ न युवाहरू, यसो साथीहरूलाई जर्सीको लागि यसो गर्नुपर्छ भन्ने कुरा नि दाइ।
ठक्क यहाँनिर सुँगुरको व्यवस्था भइरहेछ। अब यो मासु हाल्नुको लागि टक्कसँगले तयारी प्लास्टिक धोइरहेको अवस्थामा यस्तै चलिरहेछ हाम्रो यो के भन्छ खोटाङको पहाडी भेगमा यस्तै अवस्था चलिरहेछ टक्क।
ल आज चाहिँ हामी साकीमार दाइदेखि बनाएको ट्याक्क भेराइटी खाने हो यहाँनिर उहाँले। अच्छा निकै दामी बनाउनु भएको छ त यार। कोसिस जारी छ। दाइ त्यो चाहिँ कति बेला लाउने हो त्यो?
यो मसला लगभग लगाइसकेँ। अब बाँकी एउटा अर्ग्यानिक मसला चाहिँ बाँकी छ है।
खुसबु आउनु थाल्यो नि त है।
आइरहेको छु। ल 2082 सालको ह्याप्पी दीपावली छ त सबैलाई, तिहारको शुभकामना छ।
केटाहरूले बोलाएर कति।
राम्रोसँग मनाऊ, स्वस्थसँग रहौँ, मजाले खाउँ, अर्को साल पनि बाँचौँ।
के हो ज्यान त लागेन त काठमाडौँको चिसो नि। के छ तालतिर खबर?
भाइ बस्नु भाइ।
बाबै ल ल ल हजुर नमस्कार। बाबै आउनुहोस् है।
ल्याम्बोर्गिनी
बस्नु हजुर।
ल्याम्बोर्गिनी कति गर्नु हिँड्दैन यो।
ए तुपाले बोलाउनु तँलाई।
यसरी भेटघाट हुँदा त अलिक मन थामिँदो रहेछ।
पहिरो गइसक्यो नि भित्रभित्र। तपाईँको नाम के हो?
यता आऊ ओइ नाति।
ल ल ल ल, ह्याप्पी दीपावली। के मान्छे कहिले कहिले त्यो ओडारभित्र पसिँदो रहेछ, कता हो कता
ओके अँ त्यही हो।
हरा जस्तो क्या, खोज्दा खोज्दै पनि नभेटिने खालको महँगो चिज।
हजुर
यो राख्नु कि के भन्नु?
कुन चाहिँ? यो खोल
होइन, त्यो छाली माथि ओढारमा लानुपर्छ भाइ।
छली राख्नुपर्छ,
अहिले भयो पर्दैन, भरे लानु।
त्यहीँ होस् न।
नेपाल त 9 दिन भयो घारे काका।
ए अलिक दिनको छुट्टी कि कस्तो?
हजुर 40 दिन भयो काका।
ए भाइ पालो गर्नु मिल्दैन, नत्र मलाई पठाउने मटाउनु।
पालो गर्नु नमिल्ने काका है।
त्यही त, पालो गर्नु नमिल्ने।
6 महिना जति मिले त धेरै राम्रो हुन्थ्यो। म पनि 6 महिना ढुक्कैले बस्थेँ नि।
धेरै राम्रो त हो नि।
हाम्रो डल्ले भाइले पनि एक वर्ष जति त पालैदिनु।
धान्थ्यो।
धर धर खेद्नु पर्छ बाहिर
अस्ति हामी यो मुन्दुम ट्रायल गयौँ कि।
हजुर।
अब
फेरि जानुपर्छ हाम्रो।
होइन, चकासम्म चाहिँ हिँडेर ए गाडीमा गयौँ।
हजुर।
त्यहाँ त हिँडेर गएकोमा त माथि उसमा के अरे हाँसपोखरीमा त त्यो
हाई लागेको
हाई लागेको होइन कि त्यो चौरीको त्यो दही खानु नआउँदो रहेछ।
हजुर, त्यो हजुर।
बिसायो नि। त्यो के के त्यो के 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 बुलो के के खाएको हुँदो रहेछ।
अनि तपाईँले नखानु भन्दै थियो त।
त्यो अनि नखानु त भन्थ्यो, त्यहीसँग खानु मन लाग्यो, खाइदिएको त आमामामा मलाई त त्यो के भन्छ भन्दा कि यो ट्याम्कीहरू त ऊ तल पो देख्न थालेँ। होइन।
त्यस्तो मातेको कुरा गर्नु हुँदैन के माइला, उसै त यहाँ मारामार गर्छ।
नाति कता छ अहिले?
म काठमाडौँ।
काठमाडौँमै। त्यो यसो भयो, यहाँदेखि आउनुभयो।
रमाइलो भएन आमाजी?
रमाइलो छ, कहिले छ र।
के अब माइजूलाई पनि फेरि यसो सोध्नु पऱ्यो, होइन गर्नु होला।
यसको क्यामेरा
एकदम रमाइलो
भाले मजा छ। अनि हामी चाहिँ आज मजाले बस्यो है, अर्ग्यानिक तरिकाले।
छैटौँमा लेखेको कुरा
अनि के गर्दैछ दिदी त? के खाइरहेछ
माइला भाइ लेखाला भाइ।
यसको आमा चाहिँ हेरेछ क्या, कस्तो दामी भएर बसिरहेछ।
अनि यो भगवान्को पनि भाइ शिवजीले सुर्ती बिडी खाएर रक्सी खाएर।
आमा, दुईजना देखेको देखेकै हो भान्जा, देखेको देखेकै। अनि कति किलो खाइसक्यौ यार तिमीले?
कसले? किन खाएन?
ए सकिँदैन जस्तो छ हौ यो त। ल दाइ यता छ फेरि। भान्जाको फेभरेट।
ओहो भान्जीसँग
के गर्नु छ, ह्याप्पी दीपावली। सबैसँग भेटघाटको कार्यक्रममा यसो भन्छ, कहिले मोटो कहिले पातलो भन्छ, सबै कुराहरू भेटघाटमा यस्तै हुन्छ। जाँड रक्सी खानेकुरो मात्रै होइन, यसलाई सदुपयोग गरेर चाहिँ लड्ने बानी चाहिँ छैन।
यति हो होइन। ओके ल।
यो चाहिँ चेस बोर्ड हो। म चेसको गट्टीको नाम भन्नु गइरहेको छु पोलिटिक्स हिसाबमा। Government, corporation, military, media, people भयो। त्यसपछि यो चाहिँ यसको चाहिँ नाम छैन, यति मात्र हो। अब गेम खेल सुरु भइरहेछ।